रवि लामिछानेले खोलेको फाइल चाहिँ भट्टाभट खोल्नुपर्ने छ क्या। अनि रवि लामिछाने झल झल याद आएको कारण के त, हिजो साँच्चीकै रवि लामिछानेले भेस्कन पैसा खाएको रहेछ, देशद्रोही गरेको रहेछ भने उसले 25वटा फाइल खोल्नलाई रेडी गर्छ त भने क्या। आफू चोर हुँदा हुँदा, आफू ठग हुँदा हुँदा 25वटा फाइलले उसलाई त भोलि भित्र हाल्दैन त यार।
गर्दैन, त्यो त आँट छैन,
अनि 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 उसले किन खोल्थ्यो त त्यत्रो फाइल क्या?
हाल्छ।
उसँग चाहिँ ऊ आफू निट एन्ड क्लिन नभएको भएदेखि क्या। ल होइन भने पनि अब तपाईँलाई कसले छेकेको छ रवि लामिछानेको फाइल खोल्नलाई? अनि फेरि किन यो ल्याङल्याङ हो यो? रवि लामिछाने यहाँ निस्क्यो भने छ नि, यहाँ बालेन छाया पर्छ, हर्क छायामा पर्छ होइन।
हजुर हजुर
र उहाँहरू जुन हिसाबले मेरो पालो भनेर बसेको छ नि, रवि आयो भने रविको पहिलो पालो हुन्छ, हामी त हेरे हेरे हुने भयो क्या।
हजुर,
त्यही भएर
त्यही भएको कारणले गर्दा रविलाई पेन्डिङमा राखियो।
होला त अब उहाँहरूलाई हेर्नु त यहाँ। त्यस कारणले राजनीतिक होइन है साथीहरू, तपाईँहरूले राजनीति गर्नुभयो, तपाईँहरूले फेरि यो देशलाई डुबाउनु खोज्नुभयो भने हिजो जेनजीले कसो गरेको थियो त्यो एउटा स्याम्पल पिस नभए त्यसको भयङ्कर तपाईँहरूलाई ठुलो हुनेवाला छ। यहाँ 25वटा फाइल छ, जुन 25वटा फाइल खोल्दा मात्रै पनि तपाईँको 60% नेताहरू भित्र जाने प्रबल सम्भावना छ। त्यही दमदारका साथ रवि लामिछाने जुन फाइलहरू खोलिएको थियो त्यो फाइललाई कन्टिन्यू गर्दा पनि पुग्छ यिनीहरूलाई अहिले तुरुन्तै होइन।
तपाईँले एउटा इन्टरभ्यू हेर्नुभयो? हजुर हजुर,
र बोराको बोरा हामीसँग छँदैछ फाइल पनि होइन।
तुरुन्तै हालेर जेल जान सकिन्छ नि। हजुर,
त्यस कारणले गर्दा अहिले रवि लामिछानेको झझल्को आउनु, रवि लामिछानेको जस्तो दम होइन अरूसँग नदेखिनु, यो कुराले देखाएको हो होइन।
को क्रेज बढ्नु।
त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेलाई तुरुन्तै ल्याएर गृहमन्त्रीमा राख्नुपर्छ भन्ने खालको जुन खालको हुइमा आएको छ, सामाजिक सञ्जालमा त्यो म्याक्सिमम् आएको छ, त्यो कुरा एकदम सहज स्वीकार्छु पनि म होइन।
हजुर, अहिले सामाजिक ट्रेन्ड आइरहेको छ हेर्नुहोस् त।
जेनजी ग्रुपले जुन हिसाबले चाहिँ सेप्टेम्बर 8 मा यो कायापलट गरेको छ नि, यसमा त 60% त राष्ट्रिय स्वतन्त्र पार्टीका जेनजीहरूको पनि हात छ क्या।
हजुर,
किनभने यो वितृष्णा त पहिलादेखि फैलिरहेको हो नि, यो झिल्को त
त्यो त रविले नै गरेका हुन्, जेनजीले त पछि गरेका हुन्। रविले भ्रष्टाचार विरुद्धको फाइलको लागि रविले भनेका हुन्।
हो त होइन। रविलाई जसरी यो थुनियो, जसरी प्रतिशोध गरेर भित्र हालेको हालेको गर्यो नि, गरेपछि मान्छेसँग रिस त आवेग त छैन, प्रतिशोध त थिएन।
हजुर छ,
त्यो प्रतिशोध साँच्चीकै तपाईँको सेप्टेम्बर 8 मा उतार्ने मान्छे त उनीहरू चाहिँ थिएन। अनि अहिले रवि लामिछाने जतिलाई बायस गरेर लगेर उनीहरू मात्र अगाडि बढेर हुन्छ त?
यहाँ त सबै थिए
यसको हिस्सा त रवि लामिछानेप्रति पनि त छ नि त। त्यस कारणले अब चाहिँ तपाईँहरूलाई रवि लामिछानेको फाइल खोल्नलाई रोक्नले केले छेक्यो? सुशीला आमा हो नि त, आज नेपालको आमा भनेर उहाँलाई लगेर राखेको छ नि।
आमा हो। हजुर,
कुनै छोरालाई भेदभाव गर्छ होला त? छोरा त सबैको समान हुन्छ होला नि त छोराछोरीको। आज हामीले त त्यसो भनेर मानेको गृह जो प्रधानमन्त्री
सबै समान हुनु पर्यो, चाहे रवि दोषी हुन् चाहे अब दोषी हुन्, केही पनि फरक परेन। तर फाइल खोलेर जेल जान्छन् भने जेल जान पर्यो, छुट्छन् भने छुट्नु पर्यो। दुधको दुध पानीको पानी त चाहियो नि त, यसरी अड्काउनु मिलेन क्या।
छुट्नु पर्यो, पानी पानी चाहियो, यो ल्याङ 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 अति भयो के। तपाईँ कहाँ बोल्ने पनि त्यही कुरा उता होइन। अब यही चिजलाई मात्रै ल्याएर हामीले कन्टेन्ट बनाएर बोलिरहने कुरा पनि होइन नि त। पीडित
भ्रष्टाचारीलाई कारवाही गर्नको निम्ति पनि त ठुलो मुटु र आँट भएको मान्छे चाहिँदो रहेछ नि त। त्यो आँट र मुटु त अहिलेको गृहमन्त्रीमा भएन, गृहमन्त्री असफल भइसक्यो, आँट गर्न सकेनन् भनिरहेको छन् नि त।
तातै खाउँ जलै मरौँ भन्दा पनि हामीसँग समय पनि एकदमै कमै हो होइन। अब यो विषयमा चाहिँ एक महिना सक्यो।
एक महिना त सकिसक्यो, हेर्नुहोस् त, एक महिना त सकिसक्यो।
अब यसमा चाहिँ तपाईँको 2 दिन ल्याउने थुन्ने भन्ने कुरा होइन होइन।
हजुर,
कमसेकम उहाँहरूको बिगारेको कुरा त के के हो सबैको त पत्ता लगाउनु पर्ने होला नि त।
ए अझै सर फाइल त पहिले खुलिसकेका छन् नि, यो भ्रष्टाचारका ठुल्ठुला काण्डका फाइलहरू त पहिले खुलिसकेका छन्।
त्यसको लागि त आजबाट दबाब सिर्जना भइसकेको छ त। त्यत्रो 2200-2300 जना चाहिँ घाइते परिवार जो अङ्गभङ्ग भएर बस्नु भएको छ होइन, तिनीहरूमा आगो बलेको छैन। उनीहरूको खिलाफ अलिकति मात्रै काम बिग्रियो भने छ नि भोलि उहाँहरू कहाँ पुग्नुहुन्छ त? त्यसको एट्याक त उहाँहरूले त राम्रोसँग थाहा छ त्यो आउँछ भनेर क्या। नम्बर 1 रवि लामिछानेको यो मेन चिज भनेको जीबी राई। जीबी राईलाई निकाल्न नसक्ने भन्ने कुरा हुन्छ? इन्टरपोलले संसारभरिका मान्छेलाई निकाल्न सक्छ भने जीबी राईले किन निकाल्न सक्दैन? यो अर्को खालको तपाईँलाई दबाब अब सुरु भइसकेको छ। त्यस कारणले तपाईँले नैतिकताको आधारमा मजाले राजीनामा दिनुहोस्। अहिलेसम्म केही पनि बिग्रेको छैन। र हामीले भनेको प्रेम सञ्जेल होइन र अख्तियार प्रमुख ल्याएर हामी राख्छौँ। प्रेम सञ्जेल भन्दा अझ कोही दमदार हुनुहुन्छ भने उहाँ पनि ल्याउनुहोस्। गोली हान्नेलाई चाहिँ भित्र नहाल्ने, अनि गोली खानेलाई ल्याएर भित्र हाल्ने, अनि जो मान्छेले हतियारहरू छ खुल्याम उनीहरू हिँड्दै गर्ने, उनीहरूले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई कुटपिट गरेर मानसिक टर्चर दिने, तपाईँहरू ठुलो ठुलो हेरेर बस्नु मिल्छ भनेर टेबल ठटाउने मान्छे म हो गृहमन्त्री अगाडि।
हजुर हजुर,
उहाँहरूले फाइल खोल्नको लागि किन आनाकानी गर्नु पर्यो? हिजो त्यो फाइल खोल्नलाई कङ्ग्रेसले रोकिदिएको थियो, एमाले रोकिदिएको थियो, माओवादीले रोकिदिएको थियो होला, जुनसुकै हुन्थ्यो। आज सबैलाई सोरेर डम्पिङ साइडमा हालिसकेको छ क्या। अब कसले रोक्ने? फेरि पनि त्यहाँ चलखेल गर्न थाल्यो भने चाहिँ उहाँहरूलाई चाहिँ अब त्यो छुट छैन। भ्रष्टाचार निर्मूल नभएसम्म केही हुनेवाला छैन। शहीदको सपना पुरा हुन्छ कि हुँदैन? घाइते परिवारको सपना पुरा हुन्छ कि हुँदैन?
हुँदैन, गरेन गर्दैन।
हिजो जेएनजीले जुन खालको चाहिँ हो
अघि तपाईँले भन्नुभयो नि गोली खाने जो चाहिँ गोली हान्ने चाहिँ बाहिर खुलेआम छाती पुर्याएर हिँडिरहेका छन्, गोली खानेले चाहिँ समातिरहेको अवस्था छ।
होइन, यो त यस्तो यस्तो न
हेर्नुहोस् त, छर्राले गोली लागेको मान्छेहरू हिँडिरहेका छन् बाहिर, अब उनीहरूलाई कसरी दिने?
हो। तर यसमा तपाईँहरूले यसमा यस्तो ठुलो ग्रहण लिनै पर्दैन, यो एकदम हुनैपर्छ। यो भएन भने त अर्को कायापलट हुन्छ हेर्नुहोस् होइन। भ्रष्टाचार त अहिले वास्तवमा जिउँदैछ नि त है। र अहिले चाहिँ साँच्चीकै तपाईँको चाहिँ गोली हान्नेलाई भित्र छिराउनु पर्ने, गोली खाने भित्र छिरिराखेको छ भन्ने कुराहरू जुन छ होइन, यसको लागि यो पछि आएको 75जना जुन हाम्रो शहीद वीरगति प्राप्त गर्नुभयो त्यो किताब छुट्टै छ।
हजुर
त्योभन्दा 2200-2300जना घाइतेको जुन अङ्गभङ्ग भएर बसिरहनु भएको छ होइन, यो कारण केले भयो भन्दा यो चाहिँ भ्रष्टाचार मुक्त नेपाल बनाऊ भनेर जुन खालको जेनजीले ल्याएको त्यो आन्दोलन होइन, र त्यो अहिले हामी बिरामी र चाहिँ पीडित जो मृतकको परिवारहरू छ उहाँहरूलाई एक नम्बरको बुदामा राखेर दुई नम्बर त हामीले भ्रष्टाचार विरुद्ध चाहिँ तुरुन्तै सम्पत्ति छानबिन गरेर साँच्चीकै अब चाहिँ भित्र हाल्न सुरु गर्नुपर्ने हो होइन।
हजुर हजुर
उहाँहरूले 45जनालाई टाउको टाकी ताकी गोली हानेको होइन, अनि 75जना त उहाँहरूले त रगतै पिउनु हो नि त होइन।
75जनालाई हेर्नुहोस् त।
अनि गोली कहाँ हान्नुपर्ने, खुट्टादेखि मुनि घुँडादेखि मुनि हो कि होइन?
हजुर,
अनि हिजो उहाँहरूलाई संशोधन कानुन केही पनि नहेर्ने ड्यामका ड्याम मान्छे छिराइदिने, उहाँहरूको टार्गेट चाहिँ हामीलाई थाहा छैन। यो बच्चाहरू स्कुलबाट आउने हो, स्कुल
होइन उहाँहरूले मारेको होइन भन्नुहुन्छ, उहाँहरूले विज्ञप्ति नै गर्नुभयो हामीले गरेको होइन, घुसपेट गरियो,
कतिचोटि तपाईँलाई मैले भनौँ साथी, एउटा छ नि यो
यो त रासपाले गरेको भनिरहेको छ त। राप्रपा रासपा जो कुर्सीमा पुग्न पाएन तिनीहरूले गरेका हुन्, घुसपेट भएको हुन्, माओवादी घुसपेट भयो भनिरहेको नि त फेरि।
भन्दै भइगयो नि त, भन्दै त भइगयो नि। त्यसो भए त उति 1400-1500जना कैदीहरू छ अरे तपाईँको सेन्ट्रल जेलमा, त्यो सबैजना चाहिँ म निर्दोष हो फसाइएको मात्रै भन्छ अरे क्या, तर प्रमाण प्रुफ सबै त्यहीँ छ उनीहरूसँग क्या छ नि त होइन सबैजना।
हजुर
अब त्यो ठाउँमा गएपछि नै थाहा हुने हो कि भन्ने पनि लाग्छ क्या। त्यो कुर्सी कस्तो खालको परेको नि, गृहमन्त्री प्रधानमन्त्री होइन, त्यो कुर्सीमा गइसकेपछि ठ्याक्कै नटेर्ने टाइपको होइन।
हजुर हजुर हजुर
अब अलिकति हामीले अहिले सोच्दै बुझ्दै गर्दाखेरि होइन काम भइराखेको छ होइन, अलिकति दीर्घकालीन हिसाबले हुने हो कि भन्ने पनि छ होइन।
हजुर हजुर।
अब म चाहिँ त्यसमा अलिकति हतार चाहिँ मैले गरेको छैन
तर दीर्घकालीन गर्दा गर्दै 6 महिनाको सरकारले दीर्घकालीन गर्दा गर्दै फेरि ताल त त्यही होला नि, रविकै ताल होला भन्ने त आइरहेको छ नि त। फेरि अन्तिम दिनमा पुगेपछि सरकार ढल्ने अवस्था आउन सक्छ। जे हुँदैन, जे कुरा गर्दा नि त्यो भन्छ नि रात रह्यो भने अग्रा के हुन्छ पलाउँछ भने जस्तो हुन्छ नि।
होइन। रात गयो अग्रा पलायो भन्ने कुरा होइन, यस्तो छ।
हजुर
अब त्यसमा चाहिँ कस्तो भने हामीभन्दा एकदम धेरै रिस्क जोनमा हुनुहुन्छ उहाँहरू क्या होइन।
हजुर
जस्तो अब मिडिया फेसमा आएको मान्छेहरू हामी त होइन, हामीलाई पनि त्यत्तिकै रिस्क त छ नि होइन।
हजुर हजुर
जसरी जेनजीले यो कायापलट गर्यो होइन, त्यसपछि अलिकति यो चाहिँ सिफ्टिङमा गइराखेको छ नि त, जेनवाई जेनएक्सतिर गइराखेको छ, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने छ होइन।
हजुर
त्यसले गर्दाखेरि अब तपाईँको यो त सबैभन्दा ठुलो पहिलो कित्ता हो हेर्नु होइन, किनभने सबभन्दा पहिला त जेनजीको मुद्दा त भ्रष्टाचार विरुद्धको हो नि त होइन।
हजुर हजुर
यो चाहिँ उहाँहरूले 35 वर्षदेखि गरेको यो वितृष्णामा सबैजना उर्लिएको हो नि त सडकमा होइन, भनेको अर्थ त्यस कारणले गर्दाखेरि अब भ्रष्टाचार त अहिले वास्तवमा जिउँदैछ नि त है।
उर्लिएका हुन्।
र अहिले चाहिँ साँच्चीकै तपाईँको चाहिँ गोली हान्नेलाई भित्र छिराउनु पर्ने, गोली खाने भित्र छिरिराखेको छ भन्ने कुराहरू जुन छ होइन, यसको लागि यो पछि आएको 75जना जुन हाम्रो शहीद वीरगति प्राप्त गर्नुभयो त्यो किताब छुट्टै छ।
हजुर
त्योभन्दा 2200-2300जना घाइतेको जुन अङ्गभङ्ग भएर बसिरहनु भएको छ होइन, यो कारण केले भयो भन्दा यो चाहिँ भ्रष्टाचार मुक्त नेपाल बनाऊ भनेर जुन खालको जेनजीले ल्याएको त्यो आन्दोलन होइन, र त्यो अहिले हामी बिरामी र चाहिँ पीडित जो मृतकको परिवारहरू छ उहाँहरूलाई एक नम्बरको बुदामा राखेर दुई नम्बर त हामीले भ्रष्टाचार विरुद्ध चाहिँ तुरुन्तै सम्पत्ति छानबिन गरेर साँच्चीकै अब चाहिँ भित्र हाल्न सुरु गर्नुपर्ने हो होइन।
हजुर हजुर। होइन, सम्पत्ति छानबिन त हुँदो रहेनछ नि त। खोइ त सम्पत्ति छानबिन त नेपालमा लगभग 46 सालदेखि यता त धेरैले नेपालमा पैसादेखि लिएर हरेक कुराको चलपल चाहिँ 46 सालदेखि यताबाट भ्रष्टाचार भयो भनेको छ। तर नेपालको इतिहासमा चाहिँ रवि लामिछानेलाई मात्रै सम्पत्ति शुद्धिकरण लगाइएको छ।
यस्तो छ अब होइन, यहाँ अभाव त पछिल्लोचोटि आउँदाखेरि त्यो निक्लिने रवि लामिछाने होइन, रवि लामिछाने त एउटा टेस्टेड पनि हो होइन, किनभने उहाँको चाहिँ कार्यकालमा 25वटा फाइल खोल्दै गर्दाखेरि होइन जुन हिसाबको चाहिँ आज राजनीतिक प्रतिशोध परेकै हो भनेर हामीले 7 महिनादेखि कराइ पनि आएको हो होइन।
हजुर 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 हजुर
भनेको अर्थ किनभने नेपाल सघाउने एउटै व्यक्ति हो त रवि लामिछाने, जो जम्मा चाहिँ 1 महिना कार्यकाल 3 महिना कार्यकाल उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि त्यत्रो भ्रष्टाचार भयो त होइन।
हजुर
र 88 अरब जुन हामीले पहिला पनि कुरा गरिराखेका थियौँ नि, 88 अरबमा ल उहाँको नेटवर्किङले भ्रष्टाचार गरेकै भए चाहिँ साँच्चीकै अपचलन गरेकै हो भने 1 अरब 45 करोड उहाँको नेटवर्किङमा पर्छ, बाँकी 86.5 अरब खाने खोइ भनेर हामीले त्यतिखेर पनि खोज्थ्यौँ नि त।
हजुर हजुर।
अनि अहिले अब चाहिँ केले रोकेको छ त, कसले चाहिँ उहाँहरूलाई चाहिँ कालो चस्मा लगाइदिएको छ त? अब त खोल्नु पर्ने होइन।
होइन, तपाईँले अघि भन्नुभएको थियो नि अजय सर, जस्तै कुर्सीमा जब कुर्सीमा पुग्छ नि त्यो कुर्सीमा पुगिसकेपछि मान्छेले बाहिर भन्ने तरिका चाहिँ अलग, कुर्सीमा पुगेपछि त्यो गहन हुँदो रहेछ कि क्या हो, कुर्सीमा पुगेपछि त्यो माहौलै परिबन्ध नै फरक हुँदो रहेछ भन्छ त फेरि।
होइन, त्यो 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 त अब हामी जतिको मान्छेले यो चिजलाई चाहिँ सदुपयोग गर्नुपर्छ होइन, किनभने यो मेन मुद्दा पनि हो।
हजुर
अब तपाईँहरूले मलाई चाहिँ देखिरहनु भयो होला होइन, अब मेरो बास अहिले लगभग लगभग माइती घर मण्डला नै छ यो।
हजुर, माइती घरमा तपाईँ माइती घरमा हुनुहुन्छ, रेड च्याप्टरको त्यत्रो भाइरल भइरहेको छ।
हो त, अब
अब त्यसको एजेन्डा भनेकै भ्रष्टाचारी समाउने, जेनजीमा भएका जति पनि त्यो जुन घाइते भएका छन् तिनीहरूलाई राहत गर्ने होइन, तपाईँहरूको माग त्यो छ।
ओ
तर त्यो माग तपाईँहरूको ट्रान्सपारेन्सी भनेको छ, जुन ऐना देखाइएको छ, तर त्यो त सीमित मात्रै भयो नि त अजय सर, त्यो त माइती घरमा मात्रै सीमित भयो, कसैले हेर्न चाहेनन्, कदम चाल्न चाहेनन् त।
होइन होइन, तपाईँले यस्तो तपाईँहरूले के सोचिदिनु पऱ्यो भने नि, त्यही युद्धले जन्माएको हो नि त रेड च्याप्टरलाई पनि।
हजुर,
जस्तो रेड च्याप्टरले के भनेको छ त त्यहाँ होइन, उहाँहरूको सपना पुरा हुने कि नहुने, शहीदको सपना पुरा हुन्छ कि हुँदैन, घाइते परिवारको सपना पुरा हुन्छ कि हुँदैन।
हुँदैन, गरेन गर्दैन।
हिजो जेएनजीले जुन खालको चाहिँ हो
अघि तपाईँले भन्नुभयो नि गोली खाने जो चाहिँ गोली हान्ने चाहिँ बाहिर खुल्याम छाती पुर्याएर हिँडिरहेका छन्, गोली खानेले चाहिँ समातिरहेको अवस्था छ।
होइन, यो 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 त यस्तो यस्तो न
हेर्नुहोस् त, छर्राले गोली लागेको मान्छेहरू हिँडिरहेका छन् बाहिर, अब उनीहरूलाई कसरी दिने?
हो, तर यसमा तपाईँहरूले यसमा यस्तो ठुलो ग्रहण लिनै पर्दैन, यो एकदम हुनैपर्छ। यो भएन भने त अर्को कायापलट हुन्छ हेर्नुहोस् होइन, किनभने मेन जस्तोको तस्तै मुद्दाहरू जीवित राखेर यहाँ हामीलाई चाहिँ चुनाव चाहिएको हो र भने के, चुनाव त यसै पनि 84मा भइहाल्थ्यो नि, यहाँ टाउको चेन्ज चाहिएको हो र हामीलाई?
हजुर
होइन नि। यो देश त भ्रष्टाचार मुक्त नेपाल बनाउनुको लागि हामीले यो प्रोसेस गरे हो होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि पनि अब यसको लागि त अभियान एकदम अहिले रेड च्याप्टर भन्ने जुन तपाईँहरूले चाहिँ धेरै भिडियो पनि लिइसक्नु भएको छ होइन, त्यसलाई संस्थागत हिसाबले दर्ता पनि गर्ने प्रोसेसमा छ है।
हजुर
यो चाहिँ 77 जिल्लालाई समेटेर र जेएनजी, जेएनवाई, जेएनएक्स सम्पूर्णलाई त्यहाँ राख्ने र रेड च्याप्टरको काम भनेको चाहिँ तपाईँको जो विकृति विसङ्गति उजागर, जस्तो अब उहाँहरूको ग्रुप हाम्रो टिम नै अब जानुहुन्छ।
हजुर
अहिले त मैले बिहान एउटा ग्रुप पनि देखिसकेको छु, अख्तियार घेराउ गर्न गइसकेको छ, हो कि होइन? र अब हाम्रो पनि टोलीमा आज गफसफ गरेर हामी पनि अब तुरुन्तै अख्तियार घेर्न जान रेडी भइसकेका हो के। भनेको अर्थ के हो, यहाँ हामीले तपाईँले भनेको जस्तै त्यो जति पनि फाइल छ त्यो फाइललाई पहिला खोल्नलाई उहाँहरूले सुरु गर्नु पर्यो होइन। होइन भने के को आनाकानी, उहाँहरूले फाइल खोल्नको लागि किन आनाकानी गर्नु पर्यो? हिजो त्यो फाइल खोल्नलाई कङ्ग्रेसले रोकिदिएको थियो, एमाले रोकिदिएको थियो, माओवादीले रोकिदिएको थियो होला, जुनसुकै हुन्थ्यो। आज सबैलाई सोरेर डम्पिङ साइडमा हालिसकेको छ क्या, अब कसले रोक्ने? फेरि पनि त्यहाँ चलखेल गर्न थाल्यो भने चाहिँ उहाँहरूलाई चाहिँ अब त्यो छुट छैन। त्यस कारणले प्रेम कुमार राईजीले सक्नुहुन्छ भने तपाईँ भटाभट खोल्न सुरु गर्नुहोस् होइन। होइन यहाँबाट पनि तपाईँले फेरि आनाकानी गर्न थाल्यो भने यो अर्को खालको तपाईँलाई दबाब अब सुरु भइसकेको छ। त्यस कारणले तपाईँले नैतिकताको आधारमा मजाले राजीनामा दिनुहोस्। अहिलेसम्म केही पनि बिग्रेको छैन र हामीले भनेको प्रेम सन्जेल होइन र अख्तियार प्रमुख ल्याएर हामी राख्छौँ। प्रेम सन्जेलभन्दा अझ कोही दमदार हुनुहुन्छ भने उहाँ पनि ल्याउनुहोस्, उहाँलाई पनि हामी सिफारिस गर्न तयार छौँ। तर के हो भने यो देशको मेन एजेन्डा, जेनजीको मेन एजेन्डा भनेको भ्रष्टाचार नै हो। भ्रष्टाचार निर्मूल नभएसम्म केही हुनेवाला छैन। यो बाढी पहिरोतिर अहिले कुदिराखेको छ नि होइन, बाढी पहिरो पनि 60-65 जना चाहिँ बित्नु भएको छ होइन।
हजुर
यो त प्राकृतिक प्रकोप हो क्या, यो वर्षमा आइरहने चिज हो होइन।
हजुर हजुर हजुर
तर यहाँ कस्तो हुन्छ भने धेरैले फेरि कसरी मेनिपुलेट गराइदिने, त्यतैतिर कुद्ने क्या, फेरि यो भ्रष्टाचारले जिउँदो, हामी त्यसो चाहिँ हुन दिन्न है।
हजुर। होइन, तर भ्रष्टाचारीलाई कारवाही गर्नको निम्ति पनि त ठुलो मुटु र आँट भएको मान्छे चाहिँदो रहेछ नि त।
केही साथीहरू बाढी पीडित
त्यो आँट र मुटु त अहिलेको गृहमन्त्रीमा भएन, गृहमन्त्री असफल भइसक्यो, आँट गर्न सकेनन् भनिरहेको छन् नि त। हेर्नु त, प्रधानमन्त्रीसँग लिन पर्ने छ यहाँ अहिले, प्रधानमन्त्रीसँग गएर सोध्न पर्ने, प्रधानमन्त्रीलाई गएर मैले यसलाई कारवाही गरौँ कि नगरौँ, अब त लिखितमा मागिरहेको छ। अब अहिले लेखक र ओलीलाई पक्राउ गर्नको निम्ति लिखितमा लेखेर दिए भनिरहेको छन् भनेपछि त आँटै नभएको गृहमन्त्री भयो भनिरहेको छ नि त फेरि।
यस्तो हुन्छ क्या, तपाईँको प्रक्रियागत हुन्छ सबै कुरा होइन।
खोइ त रविले त के प्रक्रिया नै गरेको थिएन नि त।
अब हामीलाई
ओली प्रधानमन्त्री हुँदाखेरि त रविले भित्रै सिद्ध्याउन लागिसकेको थियो त भनेर ओलीले नै भन्नुभएको थियो।
यो कुरा
आँट त चाहिँदो रहेन नि त, गर्न थाल्यो भने त कायापलट गर्न सकिने रहेछ त।
होइन, यो कुराको लागि हिजोको एउटा प्रक्रिया त चाहियो नि, सेटअप त चाहियो, क्याबिनेट त मिल्नु पर्यो होला नि त होइन।
हजुर
अब ठिक छ, अहिले नै हामीले गृहमन्त्रीलाई राजीनामा देऊ, तिमीले गर्न सक्दैन, यसको लागि हामी अरू योभन्दा खतरा ल्याएर राख्छौँ भन्नुभन्दा पहिला उहाँले गरेको गृह कार्य के के छ त, त्यो भित्र के के पाकिराखेको छ त।
हजुर,
अहिले त त्यहाँबाट खासै चाहिँ एउटा केही पनि प्रेस मिट नआएको भएर हाम्रो मनमा त भात पाकेको हो नि त होइन।
के पाक्यो पाक्यो नि, अब भित्र त के पाक्यो पाक्यो भनिरहेको छन्।
तर हामीले जहाँसम्म सोचेको छ, जहाँसम्म गरेको अनुसार चाहिँ उहाँहरूले पनि दीर्घकालीन हिसाबले चाहिँ काम गरिराखेको छ। जुन हिसाबले उहाँहरूको एउटा चाहिँ छानबिन आयोग गठन भएको छ, त्यो छानबिन आयोगले चाहिँ एकदमै तरिकाबद्ध हिसाबले चाहिँ अगाडि बढिराखेको छ भन्ने कुरा आएको छ। अब यसलाई चाहिँ ठिकै छ, तातै खाउँ जलै मरौँ भन्दा पनि हामीसँग समय पनि एकदमै कमै हो होइन। अब यो विषयमा चाहिँ एक महिना सक्यो, अब यसमा चाहिँ तपाईँको 2 दिन ल्याउने थुन्ने भन्ने कुरा होइन होइन।
एक महिना त सकिसक्यो, हेर्नुहोस् त, एक महिना त सकिसक्यो। हजुर।
कमसेकम उहाँहरूको बिगारेको कुरा त के के हो सबैको त पत्ता लगाउनु पर्ने होला नि त।
ए अजय सर, फाइल त पहिले खुलिसकेका छन् नि, यो भ्रष्टाचारका ठुल्ठुला काण्डका फाइलहरू त पहिले खुलिसकेका छन्।
त्यसको लागि त आजबाट दबाब सिर्जना भइसकेको छ त, आजबाट दबाब सुरु भइसकेको छ।
अब त समाउने काम मात्रै हो नि।
अब
रविबाट सुरु गरेका थिए, हेर्नुहोस् त, बेचेन झा जस्ता व्यक्तिहरूलाई रातारात पक्राउ गरिएका थिए, खोइ त त्यो फाइल कहाँ गयो? हेर्नुहोस् त, निर्मला पन्तको हत्या जुन बलात्कारपछि हत्या भयो त्यसको फाइल त रविले दुई दुईचोटि खोलेका हुन्, दुई दुईचोटि त्यहाँनिर सहमति गरेका हुन्, दुई दुईचोटि गरेको, खोइ त त्यो कहाँ गयो त्यो फाइलहरू?
सबैभन्दा कुरा त हेर्नु होइन, हो तपाईँलाई म यही भन्दैछु हो,
छानी छानी जलायो भनिरहेको छ त, उल्टै रविले फाइल जलायो भनेर आइरहेको छ, दोष त रविले आइरहेको छ। फेरि हेर्नुहोस् त, जसले फाइल खोले, जसले नेपाली जनताको निम्ति, सुशासनको निम्ति भ्रष्टाचार के हो, मान्छे विदेशी के हो, कसरी हेपिएको छ, दबिएको छ भनेर त्यत्रो मुद्दा त रविले उठाएका थिए, फाइल खोलेका थिए। त्यही फाइललाई भटाभट अहिलेका जुन अख्तियार प्रमुख छन्, त्यो बेला जुन अख्तियारमा आएका सिबिआईका व्यक्ति थिए, जुन रविले पुरा जिम्मा दिएका थिए, त्यही व्यक्तिहरूले सिबिआईमा आउनु भएको छ। सक्न त सकिन्छ नि त, तर कसले रोक्यो क्या यहाँनिर?
यो जहाँसम्म लाग्छ अब अहिले रवि लामिछानेको कुरा गर्दै गर्दाखेरि एक नम्बरको फाइल त रवि लामिछानेको पनि उठ्नुपर्ने हो होइन। तपाईँको यहाँ चाहिँ धेरै फाइलहरू 25वटा फाइल छ, जुन 25वटा फाइल खोल्दा मात्रै पनि तपाईँको 60% नेताहरू भित्र जाने प्रबल सम्भावना छ। त्यही दमदारका साथ रवि लामिछाने जुन फाइलहरू खोलिएको थियो त्यो फाइललाई कन्टिन्यू गर्दा पनि पुग्छ यिनीहरूलाई अहिले तुरुन्तै होइन।
तपाईँले एउटा इन्टरभ्यू हेर्नुभयो? हजुर हजुर,
र बोराको बोरा हामीसँग छँदैछ फाइल पनि होइन।
तुरुन्तै आजै जेलसम्म सकिन्छ नि। हजुर,
त्यस कारणले गर्दा अहिले रवि लामिछानेको झझल्को आउनु, रवि लामिछानेको जस्तो दम होइन अरूसँग नदेखिनु, यो कुराले देखाएको हो होइन।
को क्रेज बढ्नु।
त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेलाई तुरुन्तै ल्याएर गृहमन्त्रीमा राख्नुपर्छ भन्ने खालको जुन खालको हुइमा आएको छ, सामाजिक सञ्जालमा त्यो म्याक्सिमम् आएको छ, त्यो कुरा एकदम सहज स्वीकार्छु पनि म होइन।
हजुर, अहिले सामाजिक ट्रेन्ड आइरहेको छ हेर्नुहोस् त। हजुर,
तर त्यो गर्नको निमित्त चाहिँ के हुनु पर्यो भने रवि लामिछाने आफै पनि त क्लिन चिट हुनु पर्ला नि त होइन।
तर सरकार त चुप बस्यो नि त रवि लामिछानेको विषयमा।
हो मैले भन्नु खोजेको चाहिँ हो। अब म भन्छु कि रवि लामिछानेलाई न्याय पाउनको लागि, रवि लामिछानेको छानबिन हुनुको लागि चाहिँ अब केले रोक्छ त? अब केले रोक्या छ? मेरो पल्ट दोस्रो होइन, डराउनु पर्ने कुरै छैन।
अहिलेको सरकार पनि डराइरहेको अवस्था छ भन्छ हेर्नुहोस् त।
दोस्रो फाइल अब रवि लामिछाने खोलिनुपर्छ मेरो तर्फबाट। रवि लामिछाने साँच्चीकै सहकारीको अपचलन गरेको रहेछ भने कति वर्ष कैद तोकिनु पर्ने हो, त्यो कैद तोकेर हामी जस्तो सर्वसाधारणले उहाँलाई कैद थपिदिनुपर्छ। किनभने नयाँ मान्छे आएर त लुट्न त भएन नि, जनताले त त्यो त स्वीकार गरेको छैन।
भएन, छैन।
त्यस कारणले रवि लामिछानेज्यूको सत्य तथ्य सबै निकाल्नु पर्यो। यो नम्बर 1 रवि लामिछानेको यो मेन चिज भनेको जीबी राई, जीबी राईलाई निकाल्न नसक्ने भन्ने कुरा हुन्छ? इन्टरपोलले संसारभरिका मान्छेलाई निकाल्न सक्छ भने जीबी राईले किन निकाल्न सक्दैन? अब
जीबी राईलाई त ल्याउनको निम्ति त मलेसिया र नेपालको सुपर्दोगी सन्धि नभएको कारणले गर्दाखेरि जीबी राई मलेसियामा छन्, मलेसियन my second home भनेर जुन एउटा त्यो परिचय दिएको कारणले गर्दाखेरि जीबी राईलाई त्यहाँ गएर समाउन सक्दैन भनेर पहिला गएका प्रहरीका व्यक्तिहरूले नै भनेका हुन् त। अब सुपर्दोगी सन्धि नभएको व्यक्तिले ल्याउन सकिन्न भन्छ त फेरि।
सकिन्न भन्ने अब तपाईँको फेरि यो केस जिउँदै बस्छ जस्तो लाग्छ मलाई।
अनि किन यस्तो गरियो त फेरि?
हो त किन
हेर्नु त, खाने के मकै खाने कालो, के खाने भालु भने जस्तो अवस्था आयो नि त यो त।
त्यस्तो हो भने तपाईँको यहाँ मान्छे मारेर गएको मलेसियामा कार्ड लिएर बसेपछि भयो, अब मान्छे मरे सक्यो पुग्यो हो त कसरी हुन्छ त?
हजुर, अब सरकारले त्यही भन्छ त, अब के गर्ने त हामी त?
उनको सरकारले त्यसो हुँदैछ भने अब सुपुर्दगी सन्धि छैन भने के साँचो के तथ्य चाहिँ उहाँबाट चाहिँ वार्ता गर्न सकिँदैन, वार्ता टोली खटाउन सकिँदैन, त्यहाँको राजदूतावाससँग चाहिँ उहाँहरूले कुरा गर्न सकिँदैन।
सुपर्दोगी सन्धि छैन भन्छ त फेरि। होइन, यो सरकारको दम छैन क्या हो?
आज अमेरिका इन्डिया यत्रो विकसित मुलुकहरूले त्यत्रो चाहिँ प्रोसेस गर्दाखेरि यो कुरा चाहिँ हाम्रो लागि चाहिँ एकदम ठुलो समस्याको कुरा आयो, यो राष्ट्रिय इस्यु जस्तो भइराखेको छ।
हजुर
अहिले तपाईँको थाहा छ यो चाहिँ साँच्चीकै यो जेनजी ग्रुपले जुन हिसाबले चाहिँ सेप्टेम्बर 8 मा यो कायापलट गरेको छ नि, यसमा त 60% त राष्ट्रिय स्वतन्त्र पार्टीका जेनजीहरूको पनि हात छ क्या।
हजुर,
किनभने यो वितृष्णा त पहिलादेखि फैलिरहेको हो नि, यो झिल्को त
त्यो त रविले नै गरेका हुन्, जेनजीले त पछि गरेका हुन्। रविले भ्रष्टाचार विरुद्धको फाइलको लागि रविले मरेका हुन्।
हो त होइन। रविलाई जसरी यो थुनियो, जसरी प्रतिशोध गरेर भित्र हालेको हालेको गर्यो नि, गरेपछि मान्छेसँग रिस त आवेग त छैन, प्रतिशोध त थिएन।
हजुर, छ
त्यो प्रतिशोध साँच्चीकै तपाईँको सेप्टेम्बर 8 मा उतार्ने मान्छे त उनीहरू चाहिँ थिएन। अनि अहिले रवि लामिछाने जतिलाई बायस गरेर लगेर उनीहरू मात्रै अगाडि बढेर हुन्छ त?
यहाँ त सबै थिए।
यसको हिस्सा त रवि लामिछानेप्रति पनि त छ नि त। त्यस कारणले अब चाहिँ तपाईँहरूलाई रवि लामिछानेको फाइल खोल्नलाई रोक्नले केले छेक्यो होइन। त्यस कारणले यो फाइल चाहिँ अब म त भन्छु पहिलो नम्बरमा निर्मला पन्तको हत्याकाण्डलाई निकाल्नुपर्छ।
हजुर
यहाँ त्यो हत्याराहरूलाई ल्याएर भट्टाभट भित्र कोच्नु पर्यो।
निकाल्नुपर्छ।
अब तपाईँलाई आँखामा पट्टी बाँधिदिनेहरू सबैलाई पट्टी खोलिदिइसकेको छ, कसैले रोक्दैन। दोस्रो नम्बरको फाइल भनेको रवि लामिछानेको हुनुपर्छ, के के गरी हुनुपर्छ त्यो तपाईँहरूले पनि एकचोटि पहल गर्नुपर्ने कुरामा चाहिँ हामी जस्तोले त अब हामी जस्तो अभियन्ताले त हिजो पनि दबाब दिएकै हो। अब यो अलिकति के हो भनेर म बोल्दै थिएँ, सोच्दै थिएँ होइन, तर हिजोबाट चाहिँ मैले पनि म्याक्सिमम् दबाब दिइसकेको छु।
हजुर
गृहमन्त्रीको टोलीलाई पनि हामीले गएर भनिसकेका छौँ। अस्ति वास्तवमा भने 5 देखि 7 घन्टा गृहमन्त्री भित्र हामी बसेका थियौँ, सचिव उपसचिव उहाँहरू हुनुहुन्थ्यो घाइते र पीडितको परिवारलाई। त्यो बेलामा मैले कुरा निकालेको थियो, तपाईँहरूले गोली हान्नेलाई चाहिँ भित्र नहाल्ने, अनि गोली खानेलाई ल्याएर भित्र हाल्ने, अनि जो मान्छेले हतियारहरू छ खुल्याम उनीहरू हिँड्दै गर्ने, उनीहरूले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई कुटपिट गरेर मानसिक टर्चर दिने, तपाईँहरू ठुलो ठुलो हेरेर बस्नु मिल्छ भनेर टेबल ठटाउने मान्छे म हो गृहमन्त्री अगाडि है, भोइस रेकर्ड पनि गरेर ल्याउने मान्छे म।
हजुर हजुर
भोलि मलाई तलमाथि छिरेर अजयको केही चाप्लिसी पो छ कि यहाँ अनेक आरोप आउँछ नि त। त्यही भएर म चाहिँ अलिकति ट्रान्सपेरेन्सी हिसाबले जान्छु जहाँ गए पनि होइन।
आउँछ। हजुर
त्यो बेलामा पनि मैले उहाँहरूलाई राखेको प्रश्नमा सबै कुरा हुन्छ, तपाईँहरू टेन्सन नगर्नुहोस्, किनभने हरेक कुरा गर्दाखेरि दीर्घकालीन हिसाबले काम गर्नुपर्छ र आज ल्यायो भोलि थुन्यो त्यो हिसाबले हुँदैन। सबै कुरा सत्य तथ्य न्यायिक हिसाबले कानुनी हिसाबले चल्नुपर्छ, नआत्तिनुहोस् भनेर उहाँले भनिसकेपछि अनि हामी त वेट गर्नुपर्ने होला नि त। अनि फेरि ए तातै खाउँ जसलाई, अनि फेरि हामीले धेरै फिज गर्नु पनि चाहेनौँ। गृहमन्त्रीलाई म जाने 2 घन्टा अड्काइदिने, उहाँ जाने 3 घन्टा अड्काइदिने, अनि दिनभरि गृहमन्त्रीलाई टर्चरै मात्रै गरिसकेपछि काम चाहिँ कहिले गर्ने होला भन्ने हिसाबले हामीलाई पनि त्यो कन्सेप्ट भएको भएर तपाईँको रवि लामिछानेज्यूको कुरा हामीले त्यहाँ गर्दाखेरि चाहिँ होइन अब यो सबै छानबिन गर्नुपर्छ होइन। अब यसको लागि त अब मैले त अरूभन्दा पनि तपाईँ रवि लामिछानेको फ्यान, तपाईँ रवि लामिछानेको चाहिँ शुभचिन्तकदेखि लिएर तपाईँ क्रियाशील सदस्यहरूदेखि लिएर जो राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूलाई चाहिँ किन मुखमा बुझ लाएर बसिराखेको छ के? ठेक्का त हामीले मात्रै ल्याएको त होइन नि, तर 7 महिनादेखि कन्टिन्यू हामी बोल्दाखेरि उहाँहरूको टिम चाहिँ माइती घरमा आउनु पर्दैन, उहाँहरूले चाहिँ दबाब दिनु पर्दैन, अनि उहाँहरू चाहिँ आफ्नो सभापतिभित्र हालिराखेको छ आनन्दसँग चाहिँ भएको जागिर पनि सिद्धि हो नि त 21 जनाको।
होइन,
अब अनि साँच्चीकै सत्य तथ्य हो भने त उहाँलाई झिक्नको निमित्त त के हो त?
सबैको सकियो
रवि लामिछानेले फल्ट गरेकै हो, खाएकै हो भने थन्क्याइदेऊ, होइन भने यो तुरुन्तै ल्याउनु पर्यो, जीबीलाई झिकाउनु पर्यो। उहाँहरूले त एकदमै दबाब दिनु पर्यो नि त। त्यो दबाबमा त हामी पनि बोल्छौँ नि त। हामीले रवि लामिछानेलाई पक्राउ गर्नै हुँदैन, रवि लामिछानेलाई थुन्नै हुँदैन भनेको कहिलेसम्म भन्नु न? तपाईँ हामी नै पोखरा गएको होइन त्यत्रो उसमा, किनभने प्रतिशोधै भएको हो भनेर त्यो अनि गरेकै हो त्यत्रो।
छैन, गएको रातारात पोखरा गएको 41 लाख त हस्ताक्षर पनि गरेका हुन् त,
म त कन्टिन्यू बोलेकै छु। अब अनि मलाई त के लागेको थियो भने सुशीला आमा हो नि त, आज नेपालको आमा भनेर उहाँलाई लगेर राखेको छ नि।
आमा हो। हजुर
कुनै छोरालाई भेदभाव गर्छ होला त? छोरा त सबैको समान हुन्छ होला नि त छोराछोरीको। आज हामीले त त्यसो भनेर मानेको गृह जो प्रधानमन्त्री
सबै समान हुनु पर्यो, चाहे रवि दोषी हुन् चाहे अब दोषी हुन् केही पनि फरक परेन, तर फाइल खोलेर जेल जान्छन् भने जेल जान पर्यो, छुट्छन् भने छुट्नु पर्यो, दुधको दुध पानीको पानी त चाहियो नि त, यसरी अड्काउनु मिलेन के?
छुट्नु पर्यो, पानी पानी चाहियो, यो ल्याङ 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 अति भयो के तपाईँ कहाँ बोल्ने पनि त्यही कुरा उता होइन। अब यही चिजलाई मात्रै ल्याएर हामीले कन्टेन्ट बनाएर बोलिरहने कुरा पनि होइन नि त।
होइन
हामीलाई त यहाँ रवि लामिछानेले खोलेको फाइल चाहिँ भट्टाभट खोल्नुपर्ने छ क्या। अनि रवि लामिछाने झल झल याद आएको कारण के त? हिजो साँच्चीकै रवि लामिछानेले भेस्कन पैसा खाएको रहेछ, देशद्रोही गरेको रहेछ भने उसले 25वटा फाइल खोल्नलाई रेडी गर्छ त भने क्या। आफू चोर हुँदा हुँदा आफू ठग हुँदा हुँदा 25वटा फाइलले उसलाई त भोलि भित्र हाल्दैन त यार।
गर्दैन, त्यो त आँट छैन,
अनि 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 उसले किन खोल्थ्यो त त्यत्रो फाइल क्या?
हाल्छ।
उसँग चाहिँ ऊ आफू निट एन्ड क्लिन नभएको भएदेखि क्या। ल होइन भने पनि अब तपाईँलाई कसले छेकेको छ रवि लामिछानेको फाइल खोल्नलाई? अनि फेरि किन यो ल्याङल्याङ हो? त्यस कारणले गर्दा होइन, यो चाहिँ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक क्रियाशील सदस्यदेखि तपाईँहरूले पनि एकचोटि बुझ्नुपर्ने कुरा हो होइन।
हजुर
किनभने हामीसँग सङ्गठन छ त छैन नि, हामी त एउटा स्वतन्त्र अभियन्ता हो नि।
छैन। हजुर
हामीले पनि तपाईँ यस्तो वितृष्णाको लागि चाहिँ ब्यारेल गेटमा कति पुग्यौँ हामी, कति आन्दोलन गऱ्यौँ, तपाईँले भिडियो कति खिच्नु भएको थियो। कुलमान घिसिङलाई चाहिँ 3 महिना अड्याउनु नसक्दाखेरि फायर गर्दा त्यहीँ पुलिसको बुट खाएर त्यत्रो आन्दोलन हामीले मचाएको थियो होइन।
सडकमै लडेका थियौँ होइन?
भनेपछि जहाँ पनि आज हाम्रो केही पनि नलाने होइन।
होइन, राम्रो मान्छेको लागि तपाईँहरू जहाँ पनि जुन ठाउँमा पनि जस्तो अवस्थामा पनि तपाईँहरू रातारात पूर्व पश्चिमहरू तपाईँ गइरहनु भएको छ।
अनि अनि ल ठिक छ त, तपाईँहरूलाई थाहा छ नि कुलमान घिसिङ दाईसँग हामी कति नजिक थियौँ क्या होइन।
हजुर
उहाँहरूसँगको सहकार्यमा हरेक कुरा हिजो आज नजिक भएको देख्नु भएको छ तपाईँले?
छैन
कुनै भिडियोमा म कुलमान दाईको पछि पछि कुद्नु गएको छ?
छैन,
अब मेरो काम के हो भने कुलमान दाईले काम गर्नुपर्छ, म बाहिर बसेर हेर्छु।
होइन? र कुलमान दाईले किरा के हो हिरा के हो चिन्नुपर्छ होइन?
गर्नु भएन भने फेरि झिकेर ल्याउँछौँ।
र अवसरवादीहरू त घुस्छ त्यहाँ होइन?
हजुर
पार्टीका हिजो ठेकदारहरू घुसे होला कुलमान दाईसँग, हरेक घुसे होला नि। अब दाईले त चिन्नुपर्छ नि, साँच्चीकै भोलि तिनै मान्छेहरूले चाहिँ गलत काम गरिदिनु सक्छ त्यहाँ होइन? त्यस कारणले उहाँको स्वकीय सचिवहरू कडा कडा राखेर कुलमान दाईलाई भन्दा बेसी काम हामीलाई यहाँ बाहिर छ, किनभने दाईले त तिनवटा प्रोजेक्ट हेर्दैछ भने हामीले त सारा हेर्नुहोस् त होइन, बाटोघाटोको कुरादेखि लिएर हरेक कुरा के के भएको छ, भोलि टाउकोमा त हाम्रो पनि आउने हो नि त।
हजुर हजुर आउँछ।
तिमीहरूको चाहिँ मन्त्री अनि तिमीहरूकै पहलमा गएर मन्त्री गर्यो, तिमीहरू चाहिँ के खुत्या त खोइ भनेर हामीलाई भोलि चाहिँ गर्नु सक्दैन।
तिमीहरूले राम्रा व्यक्ति लगेर तिमीहरूकै पहलमा लगेर राम्रो व्यक्ति लगेर राख्यौ।
त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा सबैभन्दा बढी सजग होसियारी हामी र जो मान्छे मन्त्री परिषदमा पुग्नु भएको छ नि उहाँहरूलाई थाहा छैन कि 6 महिनापछि कस्तो खालको एट्याक आउँछ। ल भन्नु त, यत्रो 75 जनाले बलिदान दिएको अनि त्यत्रो 2200-2300 जना चाहिँ घाइते परिवार जो अङ्गभङ्ग भएर बस्नु भएको छ होइन, तिनीहरूमा आगो बलेको छैन, उनीहरूको खिलाफ अलिकति मात्रै काम बिग्रियो भने छ नि भोलि उहाँहरू कहाँ पुग्नुहुन्छ त? त्यसको एट्याक त उहाँहरूले त राम्रोसँग थाहा छ त्यो आउँछ भनेर क्या, हामीलाई त त्यत्रो रिक्स छ भनेपछि त्यस कारणले उहाँ बसेर के को लागि जानु भएको छ? प्रधानमन्त्रीको लागि प्रधानमन्त्री जानै साँच्चीकै अहिले चाहिँ हामीलाई चुनाव चाहिँ 6 महिनापछि गर्नुपर्छ भने त्यस्तो चुनाव हामीलाई मतलबै छैन नि यार।
84मा त चुनाव थियो त।
चुनाव त यसै 84मा आउने हो, उसै 84 जाने होइन। र साँच्चीकै सेटअप चेन्ज गर्नु भएको छ, जुन चिजले हाम्रो आशा भनेको किनभने जरो फालेर लगिसकेको छ, त्यो जरोलाई चाहिँ अब कस्तो खालको घर बनाउने हो। र यो देश तपाईँहरूलाई थाहा छ, यहाँ 27 खर्ब हामीलाई चान्चुन ऋण छ होइन।
हजुर
यसो तपाईँहरूले क्यालकुलेसन गर्नुहोस्, भ्रष्टाचारले मात्रै 90 95 झन्डै 100 खर्ब जति खान्छ शङ्ख भनौँ न, त्यही पैसा मात्रै निकाल्नु पायो भने त्यो जब 27 खर्ब ऋण तिरेर पनि बाँकी यो देश झल्लमल्ल बनाउनु पुग्छ भन्ने हामीलाई थाहा छैन।
थाहा छन्, थाहा छ।
अनि हर्क सम्पाङले त्यत्रो अभियान उठाउनु भएको छ, जसले चाहिँ श्रमदान होइन, श्रमदानको यो आफ्नो घर आफै बनाऊ भन्ने सिस्टम हुँदैन।
हजुर हुन्छ,
अनि हामी सरकारको मुख त नताक्ने बस्ने मान्छेहरू छ नि त अहिले, हो कि भन्नु त?
छ,
भनेपछि हामीले हप्ताको चाहिँ तपाईँको 3 दिन मात्रै श्रमदानमा लगायौँ भने 8 दिन त श्रमदानबाट बन्दैन यहाँ भने।
बनिन्छ,
अनि यहाँ कतिजना आरोप पनि आएको छ, देश त 20 वर्षपछि धकेले 30 वर्षपछि भयो, हिजो 17 वर्ष माओवादीले 10 वर्ष जनयुद्ध गर्दा चाहिँ कति वर्ष देश हल्याएको थियो? त्यो बेलामा त तपाईँको केही कहीँ बाँकी थियो त? ब्याङ्कदेखि ब्याङ्क लुटुवा त्यो हरेक सरकारी संरचना खत्तम भएको थिएन।
बाँदर।
अनि अस्ति के भएको छ त? म त भन्छु देश 20 वर्ष अगाडि आएको छ, जहाँनिर विध्वंस भएको छ नि, जहाँ विनाश जहाँ विकास।
हजुर
तपाईँलाई थाहा छ 2072 सालमा भूकम्पले कत्रो कत्रो बिल्डिङ लडायो, कहीँ केही बाँकी राख्यो?
कठो त्यो थिएन, सबैतिर गऱ्यो।
आज हेर्नुहोस् त्यो नेपाल कस्तो राम्रो नयाँ संरचनामा, हिजो गाउँका झुपडीहरू सबै लडाएको थिएन अहिले।
झन् भूकम्प रहित बन्यो अहिले त, हेर्नुहोस् त।
अनि अहिले त्यहाँ जानुहोस् त, हरेकको त्यो घरहरू सबै आरसिसी बनाएको छ क्या। हामी कस्तो छ भने झुपडीमै बस्न जहाँ छ त्यही मात्रै गर्ने क्या, जब त्यो पनि लडाइदिन्छ नि त्यसपछि बल्ल हाम्रो निन्द्रा खुल्छ क्या।
हजुर
भनेको विकास विनाशपछिको विकास हुन्छ, त्यो सबै कुरा हो। यो चिजहरूले केही कुरा गर्दैन, ड्याङ ड्याङै ठहराइदिन्छौँ हामी।
जस्तो छ नि अजय सर, अहिले लिखितम अब जस्तै लेखक र ओलीलाई चाहिँ पक्राउ गर्नको निम्ति चाहिँ लिखितमा दिनुहोस् भनेर अब सुदन गुरुङको टिमहरू परिसर पुगेका छन्। अब के यो सरकारले गर्न सक्ला, यो आँट गर्ला?
के आँट नगर्नु भने, किन आँट नगर्नु? यहाँ त अहिले त तपाईँलाई
तर फेरि त उता हेर्नुहोस् न, फेरि अहिले फेरि के गरेका छन् भने ओलीका समर्थन त्यहाँका भातृ सङ्गठनहरूले त यदि ओलीलाई यो अहिलेको सरकारले केही मात्र चलायो भने यहाँ फेरि विध्वंस हुने भनेर एकतिर दिइरहेको छ भने जेनजीका जुन अहिलेका सुदन गुरुङका टिमहरू चाहिँ लिखितम रूपमा चाहिँ अबका यो जुन गोली हान्न आदेश दिने र प्रधानमन्त्री र गृहमन्त्री सिडिओलाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर गएका छन्। उतातिर फेरि के छ, यदि उहाँलाई पक्राउ गर्यो भने फेरि यो विध्वंस हुन्छ भनेको छ। यहाँ हेर्नुहोस् त, यहाँ अब के हुन खोजेको यो देश?
ठिकै छ त, तपाईँलाई थाहा छ हिजो क्रियाशील सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीको कति थियो त मलाई थाहा छैन, 1-1.5 लाख कति हुनुहुन्थ्यो होला थाहा छैन मलाई होइन।
हजुर हजुर
रवि लामिछानेको फ्यान फलोइङ कस्तो थियो?
धेरै थियो थियो
60% त मान्छेहरू थिएन। यदि रवि लामिछानेलाई समात्यो भने छ नि विध्वंसै हुन्छ, अचम्मै हुन्छ, उत्पै हुन्छ भनेको थियो कि थिएन?
थियो
अनि समात्यो त, हाल्यो त। अनि यहाँ त उहाँहरूलाई चाहिँ समाउनु नआउने, उहाँहरूलाई चाहिँ जे पनि गर्नु पाउने। उहाँहरूले 45 जनालाई टाउको टाकी ताकी गोली हानेको कि होइन?
75 जनालाई हेर्नुहोस् त।
अनि 75 जना त उहाँहरूले त रगतै पिउनु हो नि त होइन? अनि गोली कहाँ हान्नुपर्ने?
हजुर
खुट्टादेखि मुनि, घुँडादेखि मुनि हो कि होइन? अनि हिजो उहाँहरूलाई संशोधन कानुन केही पनि नहेर्ने, ड्यामका ड्याम मान्छे छिराइदिने, उहाँहरूको टार्गेट चाहिँ हामीलाई थाहा छैन। यो बच्चाहरू स्कुलबाट आउने हो, स्कुल
होइन, उहाँहरूले मारेको होइन भन्नुहुन्छ, उहाँहरूले विज्ञप्ति नै गर्नुभयो, हामीले गरेको होइन, घुसपेट गरियो।
कतिचोटि तपाईँलाई मैले भनौँ साथी, एउटा छ नि यो
यो त रासपाले गरेको भनिरहेको छ त, राप्रपा रासपा जो कुर्सीमा पुग्न पाएन तिनीहरूले गरेका हुन्, घुसपेट भएको हुन्, माओवादी घुसपेट भयो भनिरहेको नि त फेरि।
भन्दै भइगयो नि त, भन्दै त भइगयो नि। त्यसो भए त उ त्यो 1400-1500 जना कैदीहरू छ अरे तपाईँको सेन्ट्रल जेलमा, त्यो सबैजना चाहिँ म निर्दोष हो फसाइएको मात्रै भन्छ अरे क्या, तर प्रमाण प्रुफ सबै त्यहीँ छ उनीहरूसँग क्या।
तर पनि उनीहरूले वकिललाई बयान दिँदाखेरि चाहिँ मलाई फसाइएको हो भन्छ अरे क्या।
हजुर,
त्यस्तो प्रमाण पाएको मान्छेले त होइन भन्छ भने यिनीहरू त लुटेर खाएको मान्छेलाई यिनीहरूले भन्छ कहिले? यिनीहरूले त खालि अर्काको टाउकोमा लगाइदिने हो क्या।
डिफेक्ट भिडियो भनिरहेको छ नि, हेर्नुहोस् त।
म अर्को कुरो छोडिदिनु, अर्को कुरा केही पनि छैन कि यहाँ डिग्री होल्डरले अहिले शासन चलाएको छ, थाहा छ नि। सुशीला कार्की भनेको कानुनलाई पानी बनाएर होइन, साँच्चीकै वास्तवमा भने अहिलेका यो हिजोका प्रधानमन्त्रीहरू जुन छ नि उहाँहरूलाई यसो हेऱ्यो भने सुशीला कार्कीको घुँडा घुँडामा पनि आउँदैन क्या तिनीहरूसँग बुद्धि विवेकमा हेर्ने, पढाइ दक्ष हेर्ने हो भने।
हजुर हजुर,
अहिलेको गृहमन्त्री सबै त्यस्तै छ होइन। तपाईँको जुनसुकै हामीले हेर्दैछौँ, अब कुलमान दाईको त कुरै छोडिदियो होइन, त्यस्तो हो, त्यस्तो त्यस्तो मान्छेले यो देश चलाइराखेको र जुन ठाउँमा पुगिराखेको छ भने उहाँहरूले जस्तो उहाँहरूले काम गर्छ, उहाँहरू त नीति नियममा ट्याक ट्याक समातेर दीर्घकालीन रूपमा उहाँहरूले थन्क्याउँदैन, सबै थाहा छ नि।
अर्थमन्त्री त्यस्तै छन्। हेर्नु, सरकारले चाह्यो भने त हुने रहेछ नि त।
अनि हुन्छ ल
हेर्नुहोस् अझै सर, हेर्नुहोस् त, अस्ति त्यो भन्छ नि prevention than most important than care भन्छ नि।
ल
जस्तो हेर्नुहोस् त, अस्ति त्यस्तो बाढी आउँदा बाढीको लागि त्यत्रो हाई अलर्टहरू गर्यो, नेपाल प्रहरीहरू खटिएका छन्, सिडिओहरू खटिएका छन्। हेर्नुहोस् त, सरकारले चाह्यो भने हेलिकप्टरहरू पनि गर्न सक्दो रहेछ। हेर्नु त, योभन्दा अगाडिको समयमा जब गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो, 12 बजे दिउँसो 12 बजे त्यत्रो छानामाथि मलाई बचाऊ बचाऊ भन्दा पनि बचाउन नसकेका सरकारले अहिले त हेर्नुहोस् त सक्दो रहेछ त, यत्रो जोखिमहरू पूर्णको निम्ति त।
मैले छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्, थेत्तेरी यिनीहरूले त्यहाँ के गर्नु गएको, त्यहाँ सबै पड्काउनु मात्रै गएको यिनीहरू, खाना लुट्न मात्रै गएको हो क्या।
अनि
हामीलाई थाहा छ नि यिनीहरूको कुरा किन गरिरहनु भने क्या अहिले कसम से भन्ने हो भने चाहिँ के तपाईँलाई थाहा छ कुलमान घिसिङ दाईले जब नेतृत्व सम्हाल्नुभयो, जब उहाँ मन्त्री हुनुभयो नि, त्यो तातोपानी नाकाको बाटो कहिलेदेखि बन्द थियो?
त्यो सरकारले चाह्यो भने सक्दो रहेछ नि त। हजुर,
जम्मैको स्याउ त्यहीँ कुहिया थियो, हरेक कुरा सामान त्यहीँ फ्रिज भएको थियो होइन।
हो,
जब दाईले चाहिँ प्रयोग गर्नुभयो, आफै जानुभयो त्यहाँ है, गएर त्यो बाटो 2 दिनमा खोलिदिनु भयो उहाँले है। उहाँ अनि ल तपाईँ मात्रै भन्नु न, ल
सरकार चाह्यो भने त हुँदो रहेछ। हेर्नुहोस् त, अरू बेलामा प्रधानमन्त्रीहरू हेलिकप्टरमा माथि माथि उठ्थे, ए त्यो हामीले ल्यायो बाढी, हामीले बगाइदियो खोला भन्थे त।
त्यो तपाईँले देखाइसकेको छ कुलमान दाईलाई। ल 5 वर्ष प्रधानमन्त्री चलाउनु दिनुहोस् त, एक एक कुना कुनामा खोइ दाई कहीँ देखेको देख्दैन, हामी त बसेको देख्दैन। महाकसम दाईको अहिले यस्तो दशा लागेको छ, दाईको आफ्नै भान्जा बित्नु भएको छ अस्ति बिचरा है, हार्ट एट्याक भएर, त्योभन्दा अगाडि बुहारी पनि बित्नु भयो।
हजुर,
त्यो त्यस्तो त्यो घरायसी टेन्सन भएर पनि दाई त्यहाँ आधी घन्टा बसेर न निन्द्रा न भोक न तिर्खा गरेर कहिले कहाँ कहिले कहाँ पुगिरहनु भएको छ होइन।
हेर्नु, सामूहिक सञ्जालमा त उहाँकै फेरि विरोध आइरहेको छ।
भनेपछि अनि
हेर्नुहोस् त, उहाँ त कोट प्यान्ट लाएर छाता लिएर चाहिँ फिल्डमा गयो अरे। ल, अब के लाएर जानुपर्ने थियो?
कोट प्यान्ट लाएर छाता यिनीहरूले चाहिँ छ नि हिजो के के गरेर गएको थियो यिनीहरू, यस्ताको कुरै नगर्नु, यिनीहरू यस्ताको यिनीहरूको कुरै नगर्नु के, यिनीहरूको कुरा ल्याएर यो किराहरूले हिरालाई चाहिँ छुन मिल्दैन साँच्चीकै भन्ने हो भने छ नि।
हेलिकप्टरमा गएको थियो क्या यिनीहरू त। हजुर
वास्तवमा भन्ने हो भने अब हेर्नुहोस् त, ठेक्का प्रकरण दाइले सबै झुस बनाइदिइसकेका छ होइन। अब यो ब्ल्याक लिस्टमा परेकाहरू जो फरिया साइना नाताबाद धुपौरीहरूले लिएको थियो नि, अब यिनीहरूको भागाभाग भयो कि भएन, यिनका लाइसेन्स साइसेन्स पुरै खारेज गरेर के के गर्नुपर्ने सबै त उहाँले गरिसकेका छ।
हजुर हजुर,
अब त्यस्तो मान्छेले कुलमान घिसिङकोमा ठेक्का लिन जान्छ लाग्छ? अब तपाईँलाई 15 दिनमा बन्नुपर्छ भनेको चिज 15 दिनमा बन्नु पर्यो, तपाईँलाई मानवताको हिसाबले 3 दिन थपिदिने हो क्या, तर 15 दिनमा बन्नुपर्ने चिज यहाँ 3 वर्ष बनेको छ भने थाहा छ नि तपाईँहरूलाई के भएको थियो, सबै घुसखोरी किन नसक्नु थेत्तेरिका त्यो।
तर चाहियो भने त गर्न सकिँदो रहेछ नि त। फेरि उदाहरण त देखिहाल्यो नि त। अहिले हेर्नु, महावीर पुन जस्ता व्यक्तिले हेर्नुहोस् त, बिना सेक्युरिटी हिँडिरहेका छन्, जनता माझ गइरहेका छन्। रवि लामिछाने जुन जनताको माझमा जान्थे, जहाँ पनि जान्थे, सेक्युरिटी बिना हिँडिरहेका थिए। अब के हुन्छ देश? ल भन्नुहोस् अजय सर, अब यो देश के हुन्छ यो?
अब टेन्सन छैन, यस्ता खालको हामी खुट्टा कमाउने खुट्टा लुलो पार्ने काम गर्दैनौँ, देश एकदम मजाले बन्छ, टेन्सनै छैन होइन।
हजुर
चुनाव भन्ने कुरा भइरहन्छ त्यो होइन, पहिला देश नै बनाऊ।
हजुर हजुर
अहिले सबै घरमा ग्यास बल्नु पर्यो, छोराछोरीले पढ्नु पाउनु पर्यो, उपचार गर्नु पर्यो, त्यो सहजीकरण चाहिँ नेपाल सरकारले अब भट्टाभट त्यो गराइदिनु पर्यो।
हजुर हजुर
जो मान्छे तपाईँको चाहिँ आफ्नो तरिकाले बन्दै गर्छ नि, त्यसपछि तपाईँलाई त्यो हिजो कोलाहल थियो क्या, ग्यास पनि बल्दैन तपाईँको घरमा, बच्चाको फी पनि पेन्डिङ छ, बुढाबुढीको डिभोर्स छ, अब तपाईँहरू एकअर्कामा बच्नु सक्दैन, अब एकदम घरै बिजोग भइसकेको छ।
हजुर
कारण के भन्दाखेरि त्यो घरमा अर्थतन्त्र गडबड हुनाले हो क्या।
हजुर
अब ग्यास किन्ने पैसा छैन, छोराछोरीको ऊ छैन, बुढाले बुढीलाई, बुढीले बुढालाई दोष लगाएर बसेको छ क्या। अब त्यो घरमा ग्यास पनि बल्यो, छोराछोरीको फी पनि तिर्यो, अप्ठ्यारो पर्दा उपचार पनि भयो भनेपछि अनि उहाँहरू त्यो घर त मिल्यो नि, अनि मिलेपछि अनि माया कसलाई गर्ला त?
हजुर, मिल्यो।
यही सरकारलाई गर्ला। हिजोकोलाई त थुक्ने नै होला उहाँहरूले। हिजो तिम्रो पालामा हाम्रो डिभोर्स भएको थियो, मेरो छोराछोरीले मर्नुपर्ने अवस्था आएको थियो, मेरो छोराछोरीले छुट्याएर 52 डिग्रीको घाममा तिमीहरू आएको थियो, त्यही घाममा बसेको मान्छेलाई पनि तर्पाई तर्पाई मारेर लास लिएर आउने तिमीहरूले बनाएर त्यही लासको पनि यिनीहरूले भ्रष्टाचार गरेको थियो। त्योसम्म बढाउने मान्छे यो सरकारलाई देख्दा त आमामामा भन्दैन, अनि कसले चुनाव चुनाव भनेर बस्ने हो क्या? हामीलाई व्यवस्थित गरेर सिस्टममा हालिदिएपछि सक्यो। सिस्टममा तपाईँको त्यो मन्दिरमा जुत्ता फुकालेर जाने भएपछि जुत्तै फुकालेर जानु पऱ्यो क्या। त्यहाँ भिआइपी ए त्यहाँ खरबपति पनि जुत्ता फुकालेर जानु पऱ्यो, भर्खरको त्यो तलको मान्छे पनि जुत्तै फुकालेर जानु पऱ्यो, त्यो क्लिन भएर त्यहाँ अगाडि जानु पऱ्यो। जो पनि त्यो खालको सिस्टम बनाइदिइसकेपछि भयो। त्यस कारणले होसियारी र खबरदारी व्यापकै गर्नुपर्छ हेर्नुहोस् होइन।
हजुर
तर मानसिक टर्चरलाई मान्छेले म्यानिपुलेट गरेर ए यसले गर्दै गर्दैन, हुँदै हुँदैन, त्यसो चाहिँ नगरौँ है। तपाईँहरूको मिडियाबाट पनि टाउको एउटा पुच्छर एउटा नहालिदिनु होला, अलिकति तथ्य सत्यमा गर्नुहोस्। किनभने धेरै मान्छेहरू छ नि यहाँ, तपाईँहरूको इन्टरभ्यू हामीले गरेको एउटा कहाँ कहाँ आधा मिनट एक मिनट कुदाइदिरहेको हुन्छ।
हजुर
अनि त्यसपछि हेर्नुहोस् अस्ति अब बाढी पहिरो लागेको आयो, अब यहाँबाट एकजना मान्छे चितवन गयो, त्यो पहिरो 3 ठाउँमा पुरै जघन्य गाडी साडी पुरै बर्बाद भएको देखाइदियो।
हजुर
त्यो मैले पनि यसो हेर्दै थिएँ, त्यहाँ गाडी युपी नम्बर थियो, इन्डियाको त्यो नम्बर पनि थियो, कसरी आयो आउँछ एउटा दुइटा, अर्को पनि त्यस्तै छ। त्यो मान्छे चाहिँ यो पहिरो कहाँ छ कहाँ छ भन्दा भन्दा पहिरो थाहै नभइकन चितवन पुगिसकेको छ कि है।
हजुर
भनेको अर्थ त्यो चाहिँ के भने त्यो तपाईँहरूको यो जुन खालको मिडियामा आएको छ नि त्यो गलत प्रचार हो नि त, टुक्रा टुक्रा जोडेर गर्दाखेरि।
हजुर हजुर
अनि तपाईँहरूको आश बसेको छैन तमाम नेपालीहरू अहिले होइन, तपाईँहरूको हो होइन त।
बसेका छन्।
अब तपाईँहरूले के न्युज ल्याउला र आज के हुन्छ, अजयले कस्तो बोल्छ, के हो, अपडेट खोजेर बसिराखेको छ क्या।
हजुर
त्यस कारणले हामीले चाहिँ अलिकति भ्रमको खेती पनि नगरौँ, जे छ अलिकति एक्ज्याक्ट देखाइदिने कोसिस गरौँ। जति सक्दो तपाईँहरूको हात थियो देश बन्नुमा, हामी तपाईँ सबै मिलेर, मिडियाकर्मी नभएको भए कसरी हुन्थ्यो त आज? हुन्थ्यो?
थाहै हुन्थेन। रविन्द्र बाबा हेर्नुहोस् त, भ्रष्टाचार कसले गरेको थियो, गिरिबन्धु कहाँ थिए, 25वटा फाइल के हो, बुढारी शरणार्थी के हो, होइन?
थाहै हुँदैन थियो। हो त्यस कारणले यो कारण यो चाहिँ चिजहरू ठिक छ। अब उहाँले खायो खाएन आफ्नो कित्ता हो, रवि लामिछानेलाई बचाउनु पर्छ भन्ने पनि मेरो कुरा होइन।
हजुर होइन।
र रवि लामिछानेले पाउनु पर्ने कुरो चाहिँ छानबिन तुरुन्त पाउनु पर्यो।
हजुर
जीवी राईलाई झिकाउन सक्दैन भने कसरी झिकाउन सक्दैन? 1 2 3 यो त अन्तर्राष्ट्रिय हिसाबले पनि उहाँले बहस गर्नु पर्यो, अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो। जुन चिजले देशै पुरै आगो लागिसकेको छ भने त्यो मान्छेलाई झिकाउनु चाहिँ के को बेर भने क्या। त्यस कारणले जीवी राईलाई झिकाइसकेपछि सत्य तथ्य छानबिन सबै हुन्छ। त्यस कारणले गर्दा यो धेरै ल्याङल्याङ लाग्नु पर्दैन, 5-7 दिनभित्रमा सबै कुरा टुङ्ग्याउनुपर्छ। यदि साँच्चीकै उहाँले खाएको रहेछ भने उहाँलाई कानुनी कारबाहीभित्र छिराउनु पर्यो, खाएको छैन भने निक्लिनु पर्यो। र होइन भने चाहिँ यो फेरि तपाईँहरूको प्रतिशोध हो भने हामी जस्तो अभियन्ताले छोड्दैन। किन शङ्का लाग्छ भने मलाई छ नि, यहाँ रवि लामिछाने एउटा यस्तो खालको भयो, सस्पेन्स बनाइदिएको छ, फ्यान फलोवर्स पनि त्यत्रो धेरै देखिन्छ हेर्नुहोस् है।
हजुर
अब टिकटक लाइभमा बस्यो भने खालि रवि लामिछाने मात्रै सोध्छन्, यतातिर हेऱ्यो भने त्यही मात्रै सोध्छन्।
हजुर अँ
मैले अब म रुखो हुनु पर्दैन, मैले पनि त्यो अनुसारको जवाफ त दिनुपर्छ हेर्नुहोस् होइन।
हजुर
अब रवि लामिछानेको त्यत्रो क्रेज हुँदा हुँदै अहिलेको ड्याममा रवि लामिछाने निस्किदियो भने त फेरि अरू साथीहरू त छायामा परे जस्तो देख्यो मैले हेर्नुहोस्, धेरै साथीहरू छायामा परे देखियो।
ए भनेपछि अरू व्यक्तिहरू।
सिधै यो तपाईँले टिकटकमा काटेर हालिदिनु होला बरु होइन।
हजुर
रवि लामिछाने यहाँ निस्क्यो भने छ नि, यहाँ बालेन छाया पर्छ, हर्क छायामा पर्छ होइन।
हजुर हजुर
र उहाँहरू जुन हिसाबले मेरो पालो भनेर बसेको छ नि, रवि आयो भने रविको पहिलो पालो हुन्छ, हामी त हेरे हेरे हुने भयो क्या।
हजुर
त्यही भएर
त्यही भएको कारणले गर्दा रविलाई पेन्डिङमा राखियो।
होला त अब उहाँहरूलाई हेर्नु त यहाँ। त्यस कारणले राजनीतिक होइन है साथीहरू, तपाईँहरूले राजनीति गर्नुभयो, तपाईँहरूले फेरि यो देशलाई डुबाउनु खोज्नुभयो भने हिजो जेनजीले कसो गराएको थियो त्यो एउटा स्याम्पल पिस नभए त्यसको भयङ्कर तपाईँहरूलाई ठुलो हुनेवाला छ यहाँ, धेरै ठुलो, केही पनि बाँकी राख्दैन तपाईँहरूको, किनभने तपाईँहरूको काम हामी हेरिराखेका छौँ क्या। त्यस कारणले गर्दा कालो कालो सेतो सेतो छानबिन गर्नुहोस्, रवि दोषी रहेछ भने भित्र थन्क्याइदिनुहोस्, होइन भने निकालिदिनुहोस्, कम्पिटिसन गर्नुहोस्, जसको जसले बनाउँछ, हामीलाई देश बनाउने मान्छे चाहिएको छ, त्यो मान्छेको पछि लाग्छौँ हामी, मतलबै भएन, हामी सहयोग गर्छौँ।
हस् अजय सर, समय दिनुभयो, धन्यवाद।
नमस्ते।